मेन चिज भनेको त हाम्रो यहाँ यो हो कि, म त बिर्सिरहेको यो देखाउन त। तोप खाएर आएको होइन कि त्यो एउटा
हो, खतरा मजा आउँछ कसम।
यस्तो कमरेड हालिदिनुपर्छ कमरेड। पहिला हामीले गर्थ्यौँ यहाँ, अब अहिले गुठे भाइले पुरा दिइरहेछ। हात्ती हो कि यो हात्ती भनिरहेको के छैन है अहिले चाहिँ। म सोच परिवर्तनको चस्मा लगाइदिइसकेँ है त। ए कता कन्याहरूले बनाएको यता हो। घुमाउँछु स्वाग, घुमाउँछु स्वाग। अब यस्तै स्वाग स्वाग गर्न जानु छ साइकल लिएर है। त्यहाँ म चाहिँ अहिले बारीमा हो, त्यो मकैको त्यो ड्याङ लाउनु छ कि हाम्रो फेरि घरको बोसलाई मेसिन लिएर आउने एक घन्टामा सकिन्छ भनेको मान्दै मान्दैन भनेको, बुढो झ्याउै लाग्छ भनेको। बोस फेरि एकछिन काम गर्न जान्छ बारीमा एकछिन हो, त्यसपछि काम गर्न खोज्दैन। अनि के काम गर्नु, बरु नजाने नि बारीमा बोस त। अब जानुपर्छ आफू है। अनि त्यही हो, अब भोलि फेरि हाम्रो ह्याप्पी शिवरात्रि, अनि अर्को चाहिँ हाम्रो आर्मी डे भन्छ नि होइन, के भन्छ त्यो सैनिक दिवस भन्छ है। 263 औँ हो कि के हो खै मलाई थाहा भएन, त्यति नै हो जस्तो लाग्थ्यो सैनिक दिवस चाहिँ, के भन्छ सुरुमा। अनि यति भन्दै म तपाईँहरूलाई मेरो अर्को भ्लगमा सबैलाई स्वागत गर्छु। ह्याप्पी शिवरात्रि भन्नु पनि मिल्दैन है मैले चाहिँ, किनकि म त्यस्तो खाँदिनँ नि त, त्यही भएर मैले चाहिँ ह्याप्पी शिवरात्रि भन्यो नि जस्ट शिवरात्रि डे है त्यो भोलि। अनि आज त फेरि 14 फेब्रुअरी हो के के हो थाहा छँदैछ तपाईँहरूलाई होइन। अब त्यही हो, अब म जाने चाहिँ अब सिधा बारीमा हो। अनि सायद आज त्यहाँ भोलि शिवरात्रि भएको भएर हाम्रो आमा समूहले पनि त्यहाँ भनबस्तीमा छ नि त स्वास्थ्य चौकी अगाडि मन्दिर, त्यहाँ सफा सफा गर्ने यताउता गर्नुपर्ने होला होइन। हामीलाई के के भन्छ भन्दैन, त्यो त मलाई थाहा छैन। भनेपछि चाहिँ अभियसली जानेछु काम गर्न, हाम्रो गाउँको दाइहरूसँग मिलेर जानुपर्छ है। शिशिर दाइ हिजोको त्यो के अरे, शिशिर दाइ हिजोको त्यो धत्रुको गेडा त निकाल्नु पऱ्यो नि त। ल केही छैन, अब चाहिँ म चल्दिन्छु। ए बाइक लिएर चाहिँ होइन, ऊ त्यो पछाडिको साइकल लिएर चाहिँ म जान्छु है त। अब त्यहाँ यस्तो गुड्काइदिनु पऱ्यो नि, घुमाउँछु स्वाग घुमाउँछु स्वाग गर्नु पऱ्यो, के गर्ने बिहान बिहान काम है। अब एकछिनमा जाने, यस्तो धेरै बेर त गर्दिनँ है म नि फेरि। अब त्यही 11 त बज्छ होला नि, 11-12 त। अब आज फेरि शनिबार छ, घरमा छुट्टी पनि छ सबैको भन्नुपर्छ होइन, दाइको बाइक। ल डाइरेक्ट बारीमा त। अब अलि बारी त देखेन क्या अँध्यारो भएर, सब नि हुस्सु त कहाँबाट देखिन्छ होइन। यता आन्टी मकै मकै डाउनलोड गरिदिएपछि भयो कि म दौडाइहाल्छु साइकल त। अब ट्याट रहेछ। धेरै धेरै नखन्नु है।
होइन हो र? ए।
हाम्रो टिम हेर्नु न फेरि,
कतिवटा हो र म्याच? कतिवटा हो?
हाम्रो यहाँ फेरि मेरो रुममा बसिरहेको सबै यहाँ गफ हेर्नु, गफ क्रिकेटको गफ भइरहेछ।
दुईवटा हारे कि चारवटा हो।
के अरे अङ्कल, कतिवटा म्याच जित्यो भने के हुन्छ अरे? अब कतिवटा म्याच जित्यो भने के हुन्छ अरे? दुईवटा म्याच जित्यो भने चान्स पायो, नत भने गयो, नत भने झ्याम्टेको बाउले कसलाई सपोर्ट दिन्छ अरे? सिधै अस्ट्रेलियालाई है। झ्याम्टेको बाउ फेरि हाम्रो हड्डी चुस्ने बुढो भन्थ्यो नि, यता यही बुढो है भाइरल। अब यता सुभाषको बाउ ए हाम्रो मेरो खाटमा यस्तै हो है, आनन्द हो है, कपडै लथालिङ्ग छ यहाँ। हामी चाहिँ उता गइदिनु लाग्यो कि एकछिन अहिले अब वडातिर यसो गेमिङ हुन लाग्थ्यो नि त।
वडामा तेरो बुढीहरू जान लाग्यो भन्न सिधै।
वडामा त मेरै बुढीहरू होला, तर वडामा नरहेछ भन्नुपर्छ। कुन वडाको हो फेरि?
मै बिहा गर्न जान लाग्यो भन् सिधै।
अँ त नि, कुन वडामा पर्छ मेरो बुढी भनिदिनु त अङ्कललाई थाहा कि मेरो केटीको बारेमा फेरि अलिअलि। कुन वडामा पर्छ अरे अङ्कल? कति वडामा अङ्कल? कुन वडामा हो? फुलबारीमा हो क्या है? फुलबारीमा हो जस्तो लाग्थ्यो म त है। है म त फुलबारीतिर हो जस्तो लाग्थ्यो मेरो। अनि अझै त्यतातिर त अलि जाँदिनँ नि त खासै, कहिले कसो जान्छु कि फुलबारीतिर।
हेर के
अब त्यही हो, अब यहाँ रक्सी नआउने त्यसपछि हल्का यताउता देखाउँला है।
कसलाई
आज भोलि शिवरात्रि छ, त्यहाँ शिवजीको यत्रो लिङ्ग छ क्या, त्यसको फोटो पनि खिच्नु पर्ने होइन।
के के म हेर्छु के? के? खोलो खोल।
गफ
युट्युब यहीँ छ नि।
होइन होइन, मेरोमा होइन कि तेरोमा आउँछ कि मेरो?
किन आइहाल्छ नि?
खोलो खोल।
यहाँ हो खोल्नु न नि,
खोल्न?
मेरो रुममा रुममा रुम
यहाँ चोरिदिएको।
ए, त्यो टिकटक त त्यस्तै हो क्या।
आला टिकटक होइन यो।
खोल खोल।
युट्युब चल्दैन, टिकटक मात्रै हो।
यहाँ हेर्न फेरि उनीहरूको
युट्युब चल्दैन कि मेरो? ए युट्युब चलन गर्दैन यसको। मेरो मोबाइल युट्युब चल्दैन, चल्दैन।
दिन्न दिनु दिनु युट्युब चल्छ, नाटक देखाउँछ यस्तो लोभी छ झ्याम्टेको बाउ फेरि।
ल ल बाहिर बाहिर जाउँ, बाहिर ल।
आमा छोराको मात्र बिहे हुन दिन्न। 1 लाख त मैले त्यसै खर्च बनाइदिन्छु, 1 लाख त मैले त्यसै खर्च बनाइदिन्छु। कस्तो हाम्रो पारा एकदम ठिक छ नि होइन अङ्कल?
के को?
चिलमा म त सुत्दिएको है गाए चाहिँ एकछिन, अहिले अब उठेर चाहिँ एकछिन एकदम चिलमा। अब भोलि शिवरात्रिमा चाहिँ सबै यसरी नै हल्ला खाली मिल्न गएर सुत्ने है। अब यहाँ चाहिँ एकदम रमाइलो भयो कि म सोच परिवर्तनको चस्मा लगाइदिइसकेँ है त। यहाँ आइदिएर चाहिँ हो कि यो चस्मा। अब यहाँ ल सविता गौतम को हो त?
सविता गौतम बस्का
त्यहाँ हाम्रो सविता गौतम जस्तो देखिन्छ नि होइन हेर्दाखेरि, सेम सविता गौतम देखिन्छ होइन, तर सविता गौतम चाहिँ होइन है।
बास्केटबल त यहाँ बनायो भने ठिक हुन्छ क्या।
अँ यहीँ बास्केटबल त यहीँ ठिक्क हुन्छ कसम। अब ऊ त्यहाँ हालिदिने त हो नि, ऊ त्यहाँ अलिकति के हालिदिने अनि बस अनि हुन्छ अङ्कल। ल
हो खतरा मजा हुन्छ कसम।
यस्तो कमरेड हालिदिनुपर्छ, कमरेड लाल सलाम गरिदिनुपर्छ त्यता।
ठ्याक्कै भाइ कोर्टमा ठ्याक्कै यत्रो हुन्छ कोर्ट।
दाइले चाहिँ क्रिकेटको बारेमा बोल्नुभएको थियो है।
तोप खाएर आएको क्या मैले झुकेर।
तोप खाएर आएको होइन कि त्यो एउटाको दृष्टिविहीन दाइ हो कि, राम्रो हो।
के दृष्टि
दृष्टिविहीन भनेको अन्ध मान्छे भन्नु लाग्यो, नदेख्ने भनेको कि माका
झुकेर झोक्रा।
तोप खाएर जस्तो बस्यो अरे के भनेको यसले। अस्ति चाहिँ म यता आएको थिएन है, आज आइदिएँ। हाम्रो ह्यान्सी भाइले चाहिँ फेरि यहाँ काम गरिरहेछ। के हो काम छ? कति रुपियाँ? 900 रुपियाँ स्योर हो? 900 रुपियाँ दिनको? अनि कसले बोलाएको त तिमीहरूलाई यहाँ काम गर्न? कहाँ छ? कसको थ्रुमा आएको त? हनुमान भाइले बोलाएको तँलाई? हनुमान भाइसँग आयो? कसले बोलाएको त तँलाई? अनि यहाँ फेरि उहाँबाट आइदिएको त अनि। ए ल राम्रोसँग काम गर मोरो। अब जसरी त हामीले पनि काम गर्नुपर्ने हो अरे भन्दै गयो, जस काम चाहिँ गर्नुपर्छ यसरी। भाइ चाहिँ अहिलेबाट सिकिरहेको छ। यो चाहिँ हाम्रो उत्तम भाइ घरतिर गयो है, हाम्रो सञ्जय भाइ घर अगाडि हो क्या, म जहाँसम्म लाग्छ है। मैले यसो देखेको थिएँ अनि हो कि होइन भनेर अघि उत्तम भाइलाई सोधेको हो रहेछ कि, त्यही भएर मैले भनिदिएको है। अहिले यहाँ चाहिँ ठ्याक्कै यो हाम्रो मन्दिर बिचमा अस्ति म आएको थिएन है यतातिर बेलुकातिर, उता मात्र गएको थिएँ नि त। त्यहाँ भ्लगमा हेर्न सक्नुहुन्छ होइन, अगाडिको भ्लगमा ठ्याक्कै छ, अलिकति राम्रो बन्दैछ। म चाहिँ यहाँ हात्तीको देखाएको थिएन कि अस्ति टाढाबाट देखाएको थिएँ नि त। भगवान् सरी भएर बसिरहेको रहेछ हात्ती चाहिँ। फेरि त्यहाँ बाघ पनि रहेछ, बाघ त कस्तो लुकेर बसेको रहेछ, अस्ति मैले नदेखेको। बाघ लुकेर बस्छ भनेको हो रहेछ। के पार्क चाहिँ राम्रो छ, जे होस् ठाउँमै छ। हाम्रो हात्ती देखाइदिउँ त तपाईँहरूलाई, बन्दै गरेको जस्तो छ है यो। फेरि हात्ती चाहिँ फुल एन्ड फाइनल भएको छैन। यहाँ तपाईँले पछाडि देख्न सक्नुहुन्छ। हो हो कान्छा हो, ओके ओके कान्छा ल। फेरि भाइहरूले मैले ब्लग होइन भनेर चाहिँ म त चिन्दैन कि फेरि। जे होस् भाइहरूले भने thank you है, भाइहरूले हेर्छ भने चाहिँ कमेन्ट गर है त ल। अब यहाँ चाहिँ हाम्रो हात्ती बन्दैछ कि यो, अब फुल एन्ड फाइनल हात्ती चाहिँ भए है। हेरौँ न अब कसरी बनाउँदो रहेछ। ओहो यस्तो यस्तो हालेर होइन ठ्याक्क बनाउनु पर्ने रहेछ यो चाहिँ। के हो माका हात्ती यो चाहिँ। यो चाहिँ अहिले हाम्रो के भन्ने यो हात्ती अब सुकेनास हो कि फुकेनास लागिसकेको रहेछ अहिले हात्तीलाई। अब ल के हो यार, हात्ती हो कि यो हात्ती भन्ने लायकै छैन है अहिले चाहिँ, फुल भएन नि त त्यही भएर भनेको फेरि बन्दैछ अझै, बनिसकेपछि चाहिँ राम्रो हुन्छ। अहिले चाहिँ राम्रो छैन अहिलेको अवस्था। कस्तो दामी देखिन्छ है तर फुल अहिले ए अहिले राम्रो देखिन्छ र सरी नराम्रो देखेछ भन्नु लाग्यो है। हाम्रो छोटा बाघ, यो चाहिँ हाम्रो बाघ है त, अस्ति मैले देखाएको थिएन है। यो चाहिँ हाम्रो पछाडिबाट ओहो पुच्छर त लास्ट लामो छ त, के भएको यो? अलिकति ओपनिङ चाहिँ नगरेर रहेछ, ओपनिङ गर्ने बित्तिकै मारिदिइहाल्ने यसलाई रे अझै। बाघ पो हो त, बाघ है बाघ।
अनि यता चाहिँ खै यता बस्ने ठाउँ बनाउँछ होला यता यता यहाँ त मल रहेछ है, बाघले हग्यो क्या त्यहाँ। अनि हाम्रो यो मगर गुम्बा, ओहो अहिले चाहिँ घाम परेको भएर अलिक राम्रो आएन है। त्यता त्यो साइड चाहिँ घाम परेको क्या ठ्याक्कै क्यामेरामा, त्यही भएर अलिकति राम्रो देखिँदैन। म जान्छु, सबैजना गइसकेको छ यार, म मात्रै यहाँ रहेछ। त्यहाँ फेरि हाम्रो शिवजीको पनि देखाइदिनु पर्ने भयो क्या आज, भोलि शिवरात्रि छ नि त स्पेसल्ली, त्यही भएर त्यहाँको चाहिँ आज ब्लगमा चाहिन्छ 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 अरे। दामी देखिन्छ हौ सिन त, आम्मा यो हो नि त। यो चाहिँ ह्याप्पी शिवरात्रि है त गाइज। गाँडो रे तैँले होइन आँखा यसको त्यो तान्ने के रे, के तान्ने भनेको तैँले? यो चाहिँ हाम्रो वनबस्ती, फेरि ठुलो घरबाट देखाइदिएँ मैले रे चाहिँ। यो साइकल बिग्रेको रहेछ यार। म यता एकैछिन मिदीतिर चिट्टी सलाम हान्दैन त, चिट्टी सलाम हान्दैन त। अहिले नाटक मिदी भएर नि के भएको, के भएको फिस्टे? ए उत्तानो पर्दै यहीँ मिदीसँग आँखा, अनि मिदीले त अरू पछि थापेको क्या। हाँसेको हाँसेछ नि अझै। एक डम्फे भयो साइकल लिएर चाहिँ यो
सक्छ त सक्दैन नि।
सक्दैन नि हो क्या। यता यता गर्नु, यता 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 हेरेर ल।
घाम घाम घुमाइदिन्छु नि मैले यस्तो गरेर घामको
होइन होइन, घाममा अलिक राम्रो देखिन्न हो यो। ल अलिक कालो देखिन्छ क्या, सही गरिदिन्छ भनेको। जाम अब त्यही भित्र लिएर हिँड्ने यो बललाई। के महाशिवरात्रिको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई महाशिवरात्रिको पर्वको पावन अवसरमा हार्दिक स्वागत गर्दछौँ। हाम्रो के अरे गोर्खाली आमा समूह होइन, के समूह यार थाहा नै छैन मलाई त, के समूह, कुन आमा समूह, हाम्रो भनबस्तीको आमा समूह हो के अरे, तर आमा समूहको नामै थाहा छैन मलाई फेरि। ए प्रगति बुहारी समूह रहेछ। प्रगति है, एकदम प्रगति गर्छ जस्तो। अब म छिर्दिन्छु यहाँबाट एकछिन। मेन चिज भनेको त हाम्रो यहाँ यो हो के, म त बिर्सिरहेको यो देखाउन त। यो चाहिँ के हो, धतुरो जस्तो लागेको थियो मलाई। यहाँ छ कि एकदम धतुरो हो कि यो, ठ्याक्कै मन्दिरकै साइडमा छ यो फेरि। यहाँ न धतुरो कस्तो डम्फी हानिदिने होइन, धतुरोको नि फुल चाहिँ खतरा हुन्छ कि फेरि है। के रोयल इन्ट्री हानिन्छ कि त। ल नेक्स्ट वडा अध्यक्षले के गर्छ है अब।
यत्रो केटाहरू छ यिनीहरूले बनाइदिए नि हुन्थ्यो नि भाइ।
हजुर हाम्रो यो जङ्गल यता हुनुहुन्छ, यता चाहिँ सबैभन्दा गाउँको सबैभन्दा कुरा काट्ने आन्टी मध्ये एक हो, मेन भनौँ न यता।
अनि हाम्रो बुझुवा
कन्याहरूले बनाएर।
ए कता कन्याहरूले बनाएको यता हो? ए बुढी कन्या हो?
कन्या रे।
भोलि भाइ ल्याइदिनु पर्यो नि भाइ हामीलाई।
के ल्याइदिने आन्टी?
कन्ने केटी खोज्न त के कन्ने केटी कन्ने केटी भएर जान्छ, बुढी कन्याहरू खिच्दै आउँछ त, अनि कहाँ कन्ने केटी
क्या भन्दा यार बुढी
हामीलाई 16 वर्ष कन्या बल्ल बल्ल 16 वर्ष,
16 वर्षको कन्या कसले पत्याउँछ?
बल्ल 16 वर्ष, 16 दुना 32 के 16 दुना।
28 वर्षभन्दा भएन धेरै अझै, मभन्दा जम्मा 2 वर्ष जेठो हो के।
के
पर्खिन एकछिन, हाम्रो यहाँ गुटे भाइ हिरो टाइम छ कि यार, परिमा आएकै छैन त अनि गएन कता यहाँ नयाँ नयाँ नर्सहरू आएको र खै त देख्दिनँ त मैले।
अब पहिला हामीले गर्थ्यौँ यहाँ, अब अहिले गुइठे भाइले पुरा दिइरहेछ दबाएर। यहाँ चाहिँ एम्बुलेन्स छ, यो एम्बुलेन्स चाहिँ अलि भनौँ न कति वर्ष भइसक्यो यत्तिकै बसेको, अब यहाँ केही गर्नु पर्दैन, यसको पार्ट पूर्जा निकालेर बेच्न मात्र बाँकी छ हामीले। तर मजा गरिदिएँ कि मैले, यस्तो चाहिँ होइन है, अलिकति सञ्चालनमा ल्यायो भए चाहिँ राम्रो हुन्थ्यो यो। अब खै ल्याउन सकिरहेको अवस्था छैन भन्नुपर्छ। त्यहाँ हाम्रो दिदीहरू हुनुहुन्छ। उता चाहिँ हाम्रो ऊ हो कि स्वास्थ्य चौकी, यो चाहिँ भरतपुर 17 मतलब भवन बस्तीको पनि पर्छ है। यता हाम्रो मेन मन्दिर चाहिँ यता हो, मेन मन्दिर चाहिँ यहाँ हो कि हाम्रो। बच्चाहरू यहाँ खेल्ने ठाउँ पनि दामी छ कि। यहाँ ब्याडमिन्टन कोर्ट थियो, अहिले चाहिँ छैन। अब खै कहाँ फालेछ त ब्याडमिन्टन कोर्ट। ए मेटी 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 अब चाहिँ सिधा कुरा गर्नुपर्छ एकछिनमा। कहाँ गयो त्यो डम्फे लिएर चलिदिनु पऱ्यो नि। कहाँको बहिनी आएर रहेछ र पो गएको रहेछ त्यहाँ, सुटुक्क हेर्न खाना थियो, पुरा छान्दै खाइरहेछ त्यसले त्यहाँ।
भाङ खाने त अहिले।
ल के हो, राष्ट्रपति हो क्या? राष्ट्रपतिको त खिच्न पाउँछ।
फेरि जा।
हेर्नु मैले त केही गरेको होइन, यो त तपाईँ आफै आउनुभयो, आफै खिच्या है। बनबस्ती बजार है त, यहाँबाट देखिन्छ। अलिकति भनौँ कसरी देखाइदिनु बिस्तारै स्लो मोसनमा। ऊ त्यहाँ ओनर है, यो मोबाइलको ओनर हो नि त्यहाँ। हजुर हजुर, अब सन्जु भलक नि आउँछ छिटै। सन्जु दिदी हो कि प्याथोलोजीको। यो अलिकति डम्फी हो कि कहाँ गयो यार, लास्टै लो छ हो यार यो त, भाँचिन्छ। त्रिपट भयो कि बोडै, ए बोडै रे, यो के भन्छ यसलाई, बोडै भन्छ होला न बुढीमा। अब बुढीमाहरूले बनाउँछ, हाम्रो आमासँगले बनाउँछ, चलिदिन्छु म। अब यो मैले साइकल चलाउने हो, म आफैले नै भ्लग गर्ने हो है, मतलब भिडियो बनाउने हो। अब यहाँ पछाडि हाम्रो हिरो हाई भन्दैन रे चाहिँ। अब यत्तिकै फकिङ गाइज चाहिँ कहाँ कोही नि आउँदैन क्या यार, सबै बाहिर गइसक्यो जस्तो लाग्छ मलाई होइन, सबै गइसक्यो होला है। जहाँसम्म लाग्छ मलाई 5 मिनट बन्नु थालिसक्यो। डेन्जरस ठाउँ भन्नुपर्छ यो चाहिँ अहिले हाम्रो होइन। मेन शिवरात्रि आज भोलि चाहिँ यहाँ हो कि मेन शिवरात्रि हुने भनेको यो टुँडोमा हुन्छ कि प्रायः जसो चाहिँ। कस्तो कस्तो शिवरात्रि हुन्छ त्यो चाहिँ तपाईँहरूले हेर्न थाहा पाउनुहुन्छ यहाँ आएपछि भनेको है। फेरि शिव र पार्वती हुने ठाउँ चाहिँ यहीँ हो है, यो प्लेसमा हो कि यो हो, शिव र पार्वती नै हो कि। यहाँ चाहिँ एकदम स्पोटेड हुन्छ है। अब झन् शिवरात्रिमा अब अभियसली हुनै भयो है। यहाँ त यहाँ के के हुन्छ हुन्छ अब त्यहाँ त फेरि ऊ मुतै आइहाल्यो फेरि यसलाई। ओहो माछा खाँदै हुन्थ्यो यहाँ काम गर्ने त फेरि चाहिँ। यहाँ रोकिदिनु त जाने उतै गएर अब सिधै। त्यसो भने म पनि सिधै गएर देखाउँछु।
तपाईँ त्यतै
अब यहाँ चाहिँ पिच रोड भइरहेको अवस्था छैन अझै नै है, होला होला। अब कति भन्ने हो यहाँ हाम्रो यता पिच रोड चाहिँ भइसक्यो, यता पछाडिपट्टि आर्मीमा देख्नुभयो कालै भइसक्यो। अनि यहाँ रोडमा चाहिँ छैन मेनमा।
यो धान चाहिँ अलिकति धान
गाजर के भन्छ यसलाई, ठुटो ठुटा के भन्छ
अनादि होला नि होइन, अनादि
डाइरेक्ट कत्रो कत्रो अनदी भने कत्रो कत्रो। यहाँ चाहिँ घोल्टी जस्तै थियो नि त पानी, त्यही भएर हो कि यो चाहिँ उ गरेको माथि माथि काटेको।
दाना दाना निकाल्छ।
खेल्ने खेलाडीहरू हो कि यो चाहिँ हाम्रो। खासै ठिक चाहिँ नहुने छ अहिले, तर केही छैन, यही हो। बल्ल भयो क्या, अघि नै त यो अघि नै को हो मान्छे सुतेको रहेछ यहाँ। दामी कस्तो बनाएछ हौ, देखिन्छ र अहिले अँध्यारोमा रहेछ। आमासम्म चाहिँ सही बनायो क्या अहिले, अघि नै र अहिलेमा कस्तो फरक छ। अन्त यो झिलझिले नि हालिसकेको रहेछ आमासम्मले। यत्तिको चाहिँ गर्छ है हाम्रो वनबस्ती आमासम्मले, अरू नगरे नि। यो रुख त पुरै जलिसक्यो कि होइन, यो त सुकिसक्यो हो। यता कता आगो लाएर हो कि सबै, मतलब भनेको यो धुपसुप बाल्दाखेरि आगो लागेको भएर चाहिँ यो रुखै जलिसक्यो कि। कुन रुख हो? बर रहेछ, बरै सुकिसक्यो सबै। ओ बत्ती ढोको दिएँ। कुन चाहिँ मान्छे हो सुतेको रहेछ यहाँ एकजना है, कुन चाहिँ मान्छे चाहिँ सुतेको रहेछ यसरी यहाँ। शिवरात्रि लाग्या लाग्या जस्तो छ अरे यो चाहिँ। म त यसो बाटो जाँदा जाँदा आइदिएको कि यहाँ, खै कुन चाहिँ मान्छे चाहिँ सुतेको रहेछ है, थाहा भएन कहाँको मान्छे। यसो हेर्दाखेरि चाहिँ अफिसर सफिसर हो क्या। अब पहिला पो अब उखु सुखु चर्न जान्थ्यो, मजा हुन्थ्यो शिवरात्रिमा है। अब अहिले त के काम त नि, अब अहिले त्यस्तो छैन नि त, त्यो अलिक मजा आउँदैन। अब फेरि भोलि फेरि बाटो छेक्ने दिन पनि हो क्या बिहान नै, हेरौँ अब कस्तो। हाम्रो यो चाहिँ मेन चोक बजार हो कि, यहाँ बत्ती छ है, यस्तो दामी छ बत्ती, राति झिलमिली हुन्छ कि। यहाँ चाहिँ भोलि पुरा डोरी डोरी गर्ने होला होइन, राख्ने होला, मतलब हाम्रो गुइठे भाइ त मेन होला नि यहाँ होइन, बाटो छेक्ने। भोलि त बाटो छेक्छ नि त, यस्तरी आउँछ। ओहो दामी छ नि भ्यू, वनबस्ती पनि दामी देखिन्छ है। मेन चोक हो कि यो वनबस्तीको। यसो आइदिएको मात्र म यहाँ, भोलि यहीँ हो बाटो छेक्ने भनेर देखाइदिनु लागेको तपाईँहरूलाई चाहिँ यो भ्लगमा। यो चाहिँ अहिले बेलुका छ। सुनचाँदी पसल यहाँ सिधा हो ठ्याक्कै यता वनबस्ती चोक चाहिँ। हजुर सरर बसिदेऊ टुकटुके। यता आइसमा बहिनीहरूको पसल हो यता। मेरो फेरि आँखा खाइदिन्छ कि अहिले यहाँ। म चाहिँ यहाँ अहिले ठ्याक्कै चोकमा छु कि हाम्रो गुइठे भाइले चाहिँ अलिक खतरा भने यो चाहिँ तपाईँहरूले टिकटकमा गएर हेरिदिनुहोस् मेरो होला, माइली 008 हानेर अनि ठ्याक्कै आउँछ है त्यहाँ। हाम्रो गुइठे भाइले चाहिँ खतरा सन्देश दिएको थियो कि भोलि बाटो छेक्ने दिन हो नि त, त्यसको लागि स्पेसल उसले भनिरहेको थियो होइन, के के भने तपाईँले हेर्नु होला है। तर नराम्रो चाहिँ भन्नु खोजेको होइन, जे होस् त्यसले चाहिँ भने है, हल्का हँसी मजाक गरेर भने, अलिकति हेरिदिनुहोस् तपाईँहरूले नि है। अब त्यही हो, चोक चोकमा चाहिँ अलिक बिस्तारै बाटो चलाउनुपर्छ भोलि जहाँसम्म लाग्छ मलाई होइन, बाटोमा बिस्तारै चलाउनुपर्छ, टिप्पर सिप्पर त्यसले यो पनि भनिरहेको छ, मैले पनि फेरि भन्दै यहाँ तपाईँहरूलाई। अब त्यो शिवरात्रि हो नि त, अब यो कल्चर छ नि त बाटो छेक्ने, अनि त्यही भएर तपाईँहरूलाई मैले भनिदिएको अहिले चाहिँ। अनि त्यसले पनि भनिरहेको छ बिस्तारै यताउता गर्ने, जे होस् नराम्रो चाहिँ नठानिदिनु होला। त्यही हो, आज म यही भन्दै चाहिँ मेरो भ्लग टुङ्गाइदिन्छु भन्नुपर्छ है। को आउनु भएको? ए दाइ पो हो त अघि। ए मैले यहाँ भ्लग बनाएर हेरिरहन्छु, अघि टुङ्गाइदिन्छु भनेको हाम्रो काली दिदी आउँदै हुनुहुन्छ यहाँ, काली दिदीलाई देखाएर सकाइदिनु आज भ्लग। काली दिदी के भन्ने भोलि? भोलिको लागि के हो? ह्याप्पी शिवरात्रि। ल काली दिदीकोबाट ह्याप्पी शिवरात्रि है त, मेरोबाट पनि ह्याप्पी शिवरात्रि। तर भोलि ठिक 6 बजे आउँछ यो भ्लग चाहिँ है, सबैले हेरिदिनु होला राम्रोसँग राम्रोसँग रमाइलो गरेर हेर्नुपर्छ अझै विशेष गरेर होइन। ल त्यही हो, अब फेरि म यति भन्दै आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु है। अनि फेरि अर्को भ्लगमा भेटौँ न भोलि चाहिँ स्पेसल हाम्रो शिवरात्रिमा के के हुन्छ यहाँ म देखाउने छु तपाईँहरूलाई, स्टे कनेक्टेड है त। ल हस् धन्यवाद। जय माइली भ्लग भन्नुपर्छ, जय माइली भ्लग होइन, अब तपाईँहरू भन्नु पऱ्यो है त, तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो ल। हस् त, ह्याप्पी शिवरात्रि है त।